नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इनसाइटमा। म सागर कँडेल। आज नेप्से 14 अङ्कले बढेर 2726 को बिन्दुमा गएर बन्द भएको छ र आजको दिन बजार बढ्दै गर्दाखेरि भने नेप्सेमा एउटा हायर हाई क्यान्डल फर्मेसन भएको छ, जसले भने ट्रेडरको लागि एउटा इन्ट्री गर्न मिल्ने खालको पोइन्ट हो कि जस्तो खालको सिनारियो भने आजको दिनको नेप्सेले अवश्य पनि देखाएको छ। र पछिल्लो समय यता सरकार पक्षबाट जसरी भने हाम्रो नेपाल स्टक एक्सचेन्जको लागि सुधारको कार्यक्रमहरू जसरी कार्ययोजनाहरू चाहिँ अगाडि बढाइएको छ, सोही अनुसारले पनि बजारमा लगानीकर्तामा भने एउटा उत्साह सोही अनुसारले थपिँदै गएको छ। र बजार बढ्दै गर्दाखेरि भने बजारमा चलायमान हुने कम्पनीहरू मध्येमा जसको फन्डामेन्टल राम्रो छ, जुन कम्पनीहरू चाहिँ दीर्घकालीन रूपमा अगाडि बढ्दै जाने सम्भावना हुन्छ, त्यस्तो कम्पनीलाई भने विचार गरेर लगानी गर्नुहोला। र कतिपय कम्पनीको नन फन्डामेन्टल कम्पनी जसको बुक भ्यालु 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँसम्म पनि छ, त्यस्तो खालको कम्पनीहरू पनि 200-400 रुपियाँको हाराहारी तलमाथिको पार्टमा ट्रेड भइरहेको छ। त्यस्तो खालको कम्पनीबाट भने अलिकति बचेर लगानी गर्नुहोला। अहिले हालसालै सरकारले जसरी कामहरू अगाडि बढाइरहेको छ, अब एक हप्ताभित्रमा भने सरकार पक्षबाट आगामी 3 महिनाको लागि कार्यसूची एउटा तयार हुँदैछ र यो कार्यसूचीमा अवश्य पनि हाम्रो नेपाल स्टक एक्सचेन्ज पनि परेको छ। सेयर बजार सुधारका कार्यक्रमको लागि अब जसरी कसरी चाहिँ आगामी 3 महिना चाहिँ हामी अगाडि बढ्ने अथवा भनौँ 3 महिनाको लागि चाहिँ के के कार्यसूचीहरू तयार गर्ने भन्ने विषयमा सेयर बजारको पार्टमा पनि एक हप्ता हाराहारीको टाइम फ्रेमभित्रमै एउटा कार्यसूची तयार हुँदैछ र सोही अनुसारले यसमा तत्कालै केही कुराहरू लागू हुने सम्भावना पनि छ, जसमा भने लगभग अहिलेको पार्टमा अटो EDIS र यो मेरो सेयरबाट नै अक्सनको सेयरहरू भर्न मिल्ने खालको प्रविधि भने सायद हामीले तत्कालै पनि लागू हुन सक्ने सम्भावना देख्न सक्छौँ। र यो सँगसँगै इन्ट्राडे र सर्ट सेलिङको जुन कुरा छ, यो सर्ट सेलिङको पार्टमा पनि अब 6 महिनाभित्रमा नै सर्ट सेलिङ स्टार्ट गर्न सकिन्छ। 6 महिनाभित्रमा नै सर्ट सेलिङ हाम्रो नेपालको सेयर बजारमा पनि सुरु हुन्छ भन्ने तरिकाले हाम्रो धितोपत्र बोर्डबाट जुन एउटा प्रतिबद्धता आएको छ, सोही अनुसारले पनि बजारमा लगानीकर्तामा भने यो कुराहरूले एउटा उत्साह भने छुट्टै खालको थपिएको छ। र आज बजार बढ्दै गर्दाखेरि भने नेप्सेमा लगभग 4.6 अर्ब हाराहारीको कारोबार रकम आएको छ र हिजोको तुलनामा यो बजार बढ्दै गर्दाखेरि भने तुलनात्मक रूपमा कारोबार रकम भने अलिकति कम आएको छ हैन। हुन त आज दिनभरि जसो लगभग बजार तल्लो रेन्जमा नै बसेको थियो, बजार केही समय तलतिर नै जान्छ कि जस्तो खालको सिनारियो पनि देखाइरहेको थियो। सो कारणले गर्दाखेरि बजार घट्दै गर्दाखेरिको बेलामा भने कारोबार रकम नआएको हो, तर बजार बढ्दै गर्दाखेरि भने अर्थात् भनौँ पछिल्लो 1 घन्टाको टाइम फ्रेममा हेर्दाखेरि भने बजारमा राम्रै कारोबार रकम सहित भने बजार आजको दिन बढेको थियो। सो यसले भने बजार अब केही लेभल माथि जान्छ कि भन्ने कुराको सङ्केत गरेको छ। तर अब कन्फर्मेसन कसरी लिने हैन? हिजोको दिन हामीले एउटा हायर हाई क्यान्डल नेप्सेमा फर्मेसन हुनुपर्छ, त्यो भयो भने हामीले चाहिँ केही इन्ट्री गर्न मिल्ने सिचुएसन बन्छ भनेर जसरी कुरा गरेका थियौँ, सोही अनुसारले आजको दिन नेप्सेमा एउटा हायर हाई क्यान्डल फर्मेसन हुन भने सकेको छ। तर अब आजको दिनको लागि मात्रै भन्दा पनि भोलिको दिन यदि नेप्से बढ्दै गर्दाखेरि 2750 को बिन्दुभन्दा माथि नै गएर यदि भोलिको दिनको क्यान्डलले क्लोजिङ दिन सक्छ भने अब हामी नेप्से 3000 को यात्रातिर चाहिँ अगाडि बढ्दैछ र मेबी सिधै 3000 को टार्गेट अथवा भनौँ 3000 को बिन्दुलाई नै छुने गरी नेप्से अगाडि बढ्छ कि भनेर अनुमान भने लगाउन सकिन्छ। त्यसको लागि नर्मल एउटा रिक्वायरमेन्ट भनेको के भयो भन्दाखेरि 2750 को बिन्दुभन्दा भोलि नेप्सेले माथि गएर भने क्लोजिङ दिनुपर्ने अवश्य पनि आवश्यक हुन्छ त्यसको लागि है। तर यदि यो रेन्जबाट नै भोलि अब आज जसरी बढेको थियो त्यसरी नै घट्यो भने फेरि नयाँ इन्ट्री गर्नलाई केही सोच विचार भने अवश्य पनि पुर्याउनु पर्छ। बजार बढ्दै गर्दाखेरि मात्तिनु पनि हुँदैन, बजार घट्दै गर्दाखेरि आत्तिनु पनि हुँदैन। तर आजको बजारको सेटअपलाई हेर्ने हो भने लगभग जसरी 200 दिनको मुभिङ एभरेजलाई जस्ट टच गरेर नेप्से त्यही रेन्जबाट फर्किया छ, यो पार्टलाई हेर्दाखेरि भने बजार एउटा एक लेभल बढ्यो, त्यसपछिबाट तल आउँदै गर्दाखेरि सपोर्ट रेन्जमा आएर रिटेस्ट पनि गर्यो र रिटेस्ट गरे सँगै बजारमा जुन एउटा उत्साह देखिया छ यसले भने बजारमा पोजिटिभ सङ्केत नै हावी भएको कुरा भन्ने अवश्य पनि देखाउँछ है। र मेजर पार्ट भनौँ अथवा एकदमै इम्पोर्टेन्ट पार्ट भोलिको लागि भने अब भोलि बजार बढ्दै गर्दाखेरि यदि मानौँ फर्स्ट आवरमै बजार बढ्न पनि सक्छ, किनकि आज जुन तरिकाको माहौल देखिया छ अब भोलिबाट बजार बढ्छ कि भन्ने खालको एउटा उत्साह भने देखिन्छ। सो त्यो कुरालाई हेर्दाखेरि भोलि फर्स्ट आवरमा चाहिँ एग्रेसिभ बाइङ चाहिँ हुनसक्छ फर्स्ट आवरमा हैन। अब त्यो फर्स्ट आवरमा आएको एग्रेसिभ बाइङलाई कन्टिन्युटी दिँदै बजारमा कारोबार रकम सहित यदि नेप्से माथि जाने सिनारियो बनाउँछ र 2750 भन्दा माथि बन्द हुन्छ भने हामीले केही ट्रेडको लागि रिस्क लिन मिल्ने सिनारियो भने अवश्य पनि देखिन्छ। र मेजर अब हामीले आजको सेटअपलाई हेरिकन भोलिको दिन चाहिँ कुन सेक्टरमा बढी मोमेन्टम आउला भनेर कुरा गर्दै गर्दाखेरि भने लगभग हाइड्रो पावर सेक्टरको चार्ट वाइज अथवा भनौँ चार्ट सिलेक्सन वाइज हेर्दाखेरि हाइड्रो पावर सेक्टर भने एकदमै एग्रेसिभ खालको सिनारियो हाइड्रो पावर सेक्टरले बनाएको छ। सो हाइड्रो पावर सेक्टरले यदि भोलिको दिन कन्टिन्युटी दिन्छ र मोमेन्टम राम्रै बनेर जाने सिनारियो देखिन्छ भने मेबी हाइड्रो पावर सेक्टरको पर्टिकुलर कुनै स्क्रिप्टहरू जुन तल्लो रेन्जमा आएर बसेका छन् त्यस्तो खालको स्क्रिप्टहरूमा भने हामीले एउटा सानो ट्रेड सेटअप लिन मिल्ने सम्भावना रहन्छ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको यात्रालाई निर्धारित गर्नुहोला र भोलिको दिनलाई बजारलाई भने एकदम राम्रो तरिकाले निहाल्नुहोला र अगाडि बढ्नुहोला है त। हस् त, आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।